हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी सिधा वचनमा जानेछौँ। आजको वचन के छ भने ध्यानसँग सुन्नु होला है। ईसाई हो, परमेश्वरको सारा हात-हथियार के गर, धारण गर। सबैले भन्नुहोस्, ईसाई हो। ईसाई भने के हो? क्रिस्चियन, विश्वासी। ईसाई हो, सारा परमेश्वरको हात-हथियार के गर, धारण गर भनेपछि यसो बुझ्दाखेरि तपाईँले गोला बारुद लिएर अब क्रिस्चियन चाहिँ लडाइँ गर्नु जानु भनेको होइन। तर याद गर्नुहोस्, एकदमै यो गहिराइको वचन छ। तपाईँले यो वचनलाई ध्यानसँग सुन्नुहोला। हामी ईसाईहरू चाहिँ नि 24/7, 24 घन्टा हामी दिनमा 24 घन्टा अनि सप्ताहमा 7 दिन हामी युद्ध भूमिमा हुन्छौँ। आमेन। धेरै ईसाईहरूलाई थाहा छैन यो कुरो, धेरैजनाले यो कुरो थाहा नै छैन उनीहरूलाई। उनीहरू युद्धमा छन्। युद्धमा या त जित हुन्छ या त के हुन्छ, हार हुन्छ। फर्स्ट सेकेन्ड पोजिसन आउँदैन। जित्ने जित्ने हो, हार्ने हार्ने हो। जित्नेको मूल्य छ, हार्नेको मूल्य छैन। हरेक विश्वासीको आफ्नो आफ्नो, हरेक विश्वासीको इन्डिभिजुअली आफ्नो आफ्नो आत्मिक युद्ध छ। त्यसलाई भन्छ स्पिरिचुअल वारफेयर, आत्मिक युद्ध। तर हामी विश्वासीलाई यो कुरो चाहिँ थाहा छैन। विश्वासी हो, विश्वासी हो, चर्च जान्छौँ, चर्च जान्छौँ, बाइबल पढ्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, त्यति नै हो। अनि धेरै विश्वासीको निम्ति एउटा रुटिन जस्तो भइरहेछ। You are not serious. याद गर्नुहोस्, विश्वासी जीवन तपाईँले सोचेको जस्तो होइन, त्योभन्दा बढ्ता हो। अनि तपाईँले सोचेको जस्तो होइन, परमेश्वरले चाहेको जस्तो हुनुपर्छ। आमेन। तपाईँ सबैजना कहाँ हुनुहुन्छ अरे? युद्ध भूमिमा हुनुहुन्छ। You are battling. तपाईँले युद्ध गरिरहनु भएको छ। अलिकति तपाईँ कमजोर हुनुभयो, तपाईँ खतम। परमेश्वरलाई बिल्कुल के नगरिदिनु, मौका नदिनु। याकूब 4:7 के भन्छ? Submit unto God and resist the devil and he shall flee from you. परमेश्वरको अधीनमा भएर शैतानको सामना गर अनि शैतान तिमीहरूदेखि के गर्नेछ? भाग्नेछ। हामी युद्धभूमिमा छौँ अनि तपाईँको शत्रु छ। तपाईँको शत्रु कुनै मान्छे होइन, तपाईँको शत्रु कुनै हिन्दू होइन, तपाईँको शत्रु कुनै मुस्लिम होइन, कुनै समाज, कुनै जातित्व तपाईँको युद्ध छैन। तपाईँको युद्ध चाहिँ अनदेखी, नदेखिने युद्ध छ। अनि तपाईँ त्यो युद्धमा हार्ने होइन, तर तपाईँले त्यो युद्धमा के गर्नुपर्छ? जित्नुपर्छ। किन जित्नेलाई मात्रै पुरस्कार छ, हार्नेलाई के छ? तपाईँले हेर्नुभयो होला, वर्ल्ड कप अस्ति भर्खर भयो, फुटबल वर्ल्ड कप। अर्जेन्टिनाले जित्यो, ब्राजिल के गर्यो? हार्यो। राम्रो खेल्यो, 3 गोल इक्वल पनि बनायो, एउटै मान्छेले के के गर्यो गर्यो, तर जित्नेको के भयो? जय जयकार भयो। जित्नेहरू यति साह्रो उनीहरूले पुरस्कार पाए, हार्नेहरू कति निराश भएर उनीहरू गए। यसै कारण तपाईँहरू विश्वासी याद गर्नुहोस्, यो आजको वचनलाई तपाईँले ध्यानसँग सुन्नुहोला। तपाईँले हात-हतियार पहिरिनुपर्छ। यदि युद्ध भूमिमा तपाईँ हुनुहुन्छ भने तपाईँले हात-हतियार धारण गर्नुपर्छ। हालेलुया। इफिसी 4:10 यस्तो भन्छ, इफिसियन च्याप्टर 6 भर्स 10, अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हौ। हामी विश्वासीहरू चाहिँ के हुने अरे? प्रभुमा र उहाँको शक्तिमा, उहाँको बलमा हामी के हुनुपर्छ? उहाँको सामर्थ्यमा हामी के हुनुपर्छ अरे? बलवान हुनुपर्छ। बलवान हुनु भने मोटो भनेको होइन। तपाईँ शारीरिक जीवनमा पातला हुनुहुन्छ होला, सायद तपाईँ एउटा रोटी खानुहुन्छ होला, तपाईँ डाइटिङ गर्दै हुनुहुन्छ होला, तपाईँ कमजोर हुनु कसैले पत्याउँदैन होला, तर तपाईँ शरीरमा कमजोर भए तापनि, तपाईँ बिमारी भए तापनि आत्मिक जीवनमा तपाईँ बिमारी हुनु हुँदैन। आत्मिक जीवनमा तपाईँ कमजोरी हुनु हुँदैन। आमेन। तपाईँ बलवन्त हुनुपर्छ। यही कारण यहाँ इफिसीको मण्डलीलाई अनि आज विश्वको प्रत्येक विश्वासीहरूलाई, जतिजना अनलाइन सुन्दैछन्, जतिजनाले युट्युबबाट पनि हेर्नेछन्, सबै मण्डलीको निम्ति मेरो सन्देश हो यो। यहाँ बाइबलले भन्छ प्रभुमा र उहाँको बलको सामर्थ्यमा के हुनु अरे? बलवान हुनु भनेको, बलवान भनेको चाहिँ तपाईँ के भन्नुभयो? ताकतिलो हुनु भनेको, तपाईँमा सामर्थ्य हुनु भनेको। यदि बलवान तपाईँ छैन भने तपाईँमाथि कोही चढाइ गर्न सक्छ, कसैले तपाईँलाई जित्न सक्छ। मत्ती 4 अध्यायमा, लुका 4 अध्यायमा तपाईँले हेर्नुहोस्, यीशुले बप्तिस्मा लिएपछि आत्माले शैतानसँग परीक्षा होस् भनेर कहाँ लग्यो अरे? मरुभूमिमा लग्यो, निर्जन स्थानमा लग्यो, उजाड स्थानमा लग्यो। अनि यीशुको पनि के भयो? परीक्षा भयो। यीशुले एक ठाउँमा भनेको छ, संसारको शासक आउँदैछ तर मसँग उसको केही सरोकार छैन। संसारको शासक बनेको छ। यसै कारण यीशुलाई पनि शैतानले के भन्यो? यदि तपाईँले मलाई एकपल्ट दण्डवत गर्नुहोस्, जुन कुरो मलाई दिएको थियो यो सबै कुरो म तपाईँलाई के दिन्छु? म तपाईँलाई दिन्छु, तर एकपल्ट मलाई दण्डवत गर्नुहोस्। तपाईँ नि हाम्रो युद्ध चाहिँ नि देखिँदैन। कुनै मान्छेसँग लड्दाखेरि चाहिँ रगत बगेको देख्छ, टाउको फुटेको देख्छ, नाक फुटेको देख्छ, तर मल्ल युद्धमा चाहिँ नि यो आत्मिक युद्ध हो, यसमा खुन चाहिँ देखिँदैन, तर यो चाहिँ भनौँ न अदृश्य एउटा के हो? युद्ध हो। आमेन। अनि अदृश्य तरिकाले तपाईँले युद्ध लड्नुपर्छ। आमेन। यो के भन्दैछ? कसको? प्रभु र उहाँको बलमा के हुनु अरे? सामर्थ्यमा के हुनु अरे? सबैजना बलवान भन्नुहोस् न। तपाईँ बलवान हुनुपर्छ भने कमजोर होइन। पवित्र आत्माको शक्तिले तपाईँ के हुनुपर्छ अरे? बलवान हुनुपर्छ। इफिसी 5:18 भन्छ, दाखमद्यले नमात्यो, do not get drunk with wine but filled with the Holy Spirit. तर पवित्र आत्माले के हो अरे? परिपूर्ण हौ। हामी चाहिँ पवित्र आत्माले भरिएको हुनुपर्छ, पवित्र आत्माको शक्तिले भरिएको हुनुपर्छ। किनभने यीशु शैतानसँग परीक्षा गर्नु जाँदा उहाँ आत्माको भरपुरीमा हुनुहुन्थ्यो। यसै कारण आत्मिक युद्धमा तपाईँ आफ्नो शक्तिले होइन। जकरिया 4:6 भन्छ, न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माको शक्तिले। आमेन। Not by might, not by spirit, but not by might, not by power, but by my spirit. न त बलले न शक्तिले, तर मेरो आत्माको शक्तिद्वारा। यसै कारणले परमेश्वरको शक्तिमा हामी बलवन्त हुनुपर्छ। हालेलुया। 11 पदले भन्छ, 11 पदले भन्छ, शैतानको धूर्त युक्तिहरूको विरोधमा। भने तपाईँको शत्रु को रहेछ? कुनै हिन्दू, कुनै मुसलमान, कुनै धर्मको मान्छे, या त तपाईँको पडोसी? तपाईँको शत्रु कुनै मान्छे नै होइन। याद गर्नुहोस्, तपाईँको शत्रु कुनै मान्छे नै होइन। तपाईँले शत्रु मान्छेलाई सोच्नु हुँदैन, त्यो गलत हो। मान्छेको शत्रु, हाम्रो त्यो शत्रु के चाहिँ गर्छ? यीशुले भन्नुभयो नि, शरीरलाई घात गर्नेसँग किन डराउँछौ, तर उसँग डराऊ जसले तिम्रो आत्मा अनि शरीर दुइटै कहाँ हाल्न सक्छ? नरकमा हाल्न सक्छ। यसै कारणले गर्दा याद गर्नुहोस्, तपाईँको शत्रु को रहेछ त? शैतानको धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर अरे। तपाईँलाई हात हतियार जरुरत छ। यीशुले भन्नुभएन गतसमने बगैँचामा जानुभन्दा अगाडि, तिमीहरूकोमा जरुरत छैन, तिमीहरूकोमा तरवार छैन भने सबले के ल्याऊ, के ल्याऊ? तरवार बोक भन्नुभयो यीशुले। अनि गतसमने प्रार्थना गर्दाखेरि यीशुलाई पक्रिन आउँदाखेरि त्यो एउटा भनौँ न एउटा केटालाई पत्रुसले के गर्छ? कानै के गरिदिन्छ? छिनाइदिन्छ। किन? उसको हातमा के छ? तरवार छ। तर यीशुले के गर्नुभयो? तरवार त्यो कानलाई जोडिदिनु हो भने भन्छ, जसले तरवार चलाउँछ त्यो तरवारले मारिन्छ। यीशुले भन्नुभयो, म यो संसारको होइन, त्यसैले तिमीहरू पनि यो संसारको होइनौ।
यदि म यो संसारको भए त मेरो चेलाहरू आपसमा के गर्ने थियो? लड्ने थियो। आज तपाईँलाई शारीरिक युद्ध गर्नको निम्ति होइन, तपाईँलाई रिभल्भर चलाउनु, तलवार चलाउनु, AK-47 चलाउनको निम्ति, तलवार चलाउनको निम्ति तपाईँलाई प्रभुले बोलाएको होइन, तर तपाईँले शैतानको विरुद्धमा युद्ध गर्नको निम्ति परमेश्वरले चुन्नु भएको छ। आमेन। तपाईँको हरेकको प्रत्येकको चर्च त छँदैछ, चर्च आफ्नो ठाउँमा छ, तर व्यक्तिगत जीवनमा तपाईँको व्यक्तिगत के छ, एउटा युद्ध छ, याद गर्नुहोस्। अनि त्यो युद्ध तपाईँ आफैले जित्नुपर्छ। या त तपाईँ हार्नुहुन्छ या त तपाईँ के गर्नुहुन्छ, जित्नुहुन्छ। अनि यो कुरो चाहिँ तपाईँलाई आज थाहा हुनुपर्छ। शैतानको धूर्त युक्तिहरू, तपाईँको विरुद्धमा शैतानले के गर्छ, धूर्त युक्तिहरू गर्छ। तपाईँको सामने भनौँ न, एकदमै भनौँ न, शैतान पनि भन्छ, बाइबलले भन्छ स्वर्गदूतको रूप धारण गरेर आउँछ अरे, स्वर्गदूतको रूप धारण गरेर आउँछ। देखो, हामी बहुत होसियार हुनुपर्छ प्रियहरू। त्यसको धूर्तलाई तपाईँ जान्नुहुन्न कि तपाईँ सिधा हुनु तपाईँलाई थाहा छैन। शैतान बहुत चलाक छ। शैतानले कसलाई चलायो थाहा छ? शैतानले साँपलाई चलायो। धेरैपल्ट शैतानले मान्छेलाई चलाउँछ, मान्छेद्वारा काम गर्छ। शैतानद्वारा काम गरेर के गर्यो थाहा छ तपाईँलाई? उसको आउँछ, को चाहिँ कसको आउँछ? हवाको आउँछ। अनि परमेश्वरको विरुद्धमा उसलाई के भन्न लाउँछ? यो फल खायो भने चाहिँ तिमी परमेश्वर के हुन्छौ? तुल्य हुन्छौ। You will be like God. तिमीहरू परमेश्वर जस्तै हुन्छौ। अनि कस्तो बनायो? आदम अनि हब्बालाई चाहिँ परमेश्वरको विरुद्धमा बनायो। शैतान चलाक छ। अनि शैतान चाहिँ यति साह्रो चलाक छ नि, ऊ त्यसलाई भन्छ झुटको पिता भनिन्छ। को अरे? झुट। He is a father of lies and he know how to convince. कसरी मान्छेलाई के गर्नु, लुटुपुटु पार्नु, मान्छेलाई कसरी के गर्नु, भनौँ न त्यसलाई, भनौँ न हाँलाई पनि होइन, होइनलाई पनि हाँ बनाउन सकिन्छ। परमेश्वरको पहिलो सृष्टि आदम अनि हब्बालाई पनि शैतानले के बहकाउन सक्यो भने तपाईँ नि हामीलाई पनि बहकाउन सक्छ। शैतानले भनौँ न सर्पको रूप धारण गरेर त्यसलाई सर्पलाई चलाएको छ प्रियहरू। शैतान कुनै पनि रूपमा आउन सक्छ। You must be very careful. तपाईँ बहुत होसियार हुनपर्छ। यदि तपाईँ त्यसको युक्तिहरूलाई, त्यसको धूर्तका युक्तिहरूलाई, त्यसको भन्छ नि त्यसलाई इभिल स्किम्स भन्छ, त्यसको प्लान योजनालाई तपाईँले बुझ्नु भएन भने साह्रो छ। संसारसँग शैतानको कुनै लेनदेन छैन। शैतानको लेनदेन तपाईँ हामीसँग छ, किनभने हामीले यीशुलाई विश्वास गरेका छौँ। अब हामी शैतानको के भएको छ? शत्रु भएका छौँ। अनि तपाईँलाई त्यसले बिचरा भन्दैन, होस् न यसलाई एक मौका दिउँ पनि भन्दैन। त्यो हरदम गर्जने सिंह चाहिँ बाइबलले भन्छ नि, गर्जने सिंह चाहिँ यो ताकमा बस्छ अरे, कसलाई फाड, हिन्दीमा भन्छ फाड खाउँ भनेको छ। कसलाई के गर्नु त्यसलाई? नेपाली के भन्छ हजुर? त्यसलाई कसलाई फाड खाउँ भने त्यसलाई फाड, त्यसलाई सिंहको अगाडि तपाईँ जानु के हुन्छ? बाघले के गर्छ? सिंहले फाड्छ अनि खान्छ त्यसले। शैतान बहुत चलाक छ, तपाईँको शत्रु। त्यसको धूर्त युक्तिहरूको विरुद्धमा के हुनुपर्छ? हामी खडा हुनुपर्छ। हालेलुया। लड्ने होइन, हामी त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ। यसै कारणले गर्दा परमेश्वरको सारा हतियारहरू के गर? धार। कसको हतियार हजुर? मिलिट्रीको, एयरफोर्सको, नेभीको, पुलिसको, कसको? परमेश्वरको हात-हथियार। भनेपछि परमेश्वरले विश्वासीहरूलाई हात-हथियार दिएको छ। ध्यानसँग सुन्नु होला। परमेश्वरको आशिष, परमेश्वरको वचन पैसाले तुलना गर्न सकिँदैन। परमेश्वरको वचन फ्रीमा आउँदैछ भन्दैमा त्यसलाई तपाईँले इजी नलिनुहोस्। परमेश्वरको वचन रहस्यमय छ, शक्तिशाली छ, प्रभावशाली छ। यो वचनलाई तपाईँले ध्यानसँग सुन्नुहोस्, नानीहरूलाई सम्हाल्नुहोस्। हामीले के गर्ने अरे? पहिला के गर्नुपर्छ? हामी परमेश्वरको बलमा हामी के हुनुपर्छ? बलवान हुनुपर्छ। तपाईँ कति आत्मिक, तपाईँमा आत्मिकको शक्ति कति छ?
कतिको बलवान हुनुहुँदैछ? कि तपाईँ च्याउ जस्तो हुनु? च्याउ थाहा छ? च्याउ चाहिँ यस्तो के त उसले आफै खाना बनाउन सक्दैन। च्याउ चाहिँ यस्तो ठाउँमा टाँसिन्छ, त्यसको रुखले बनाएको खानालाई उसले के गर्छ? ग्रहण गरेर खाना उयो गर्छ त्यसलाई। तपाईँ आत्मिक जीवनमा कसैमाथि भर पर्नु हुँदैछ? आत्मिक युद्ध तपाईँ आफै लड्नु हुँदैछ कि? तपाईँको आत्मिक युद्ध तपाईँको निम्ति कसैले पनि लड्न सक्दैन। No one can fight on your behalf. तपाईँको निम्ति कसैले पनि लड्न सक्दैन। तपाईँको विश्वासको युद्ध तपाईँ आफैले लड्नुपर्छ। यसै कारण तपाईँ बलवान हुनुपर्छ, शक्तिशाली हुनुपर्छ परमेश्वरको शक्तिमा। आमेन। अनि के गर्नुपर्छ? शैतानको धूर्त युक्तिहरूको विरोधमा खडा हुनलाई परमेश्वरको सारा हात हतियार के गर्नुपर्छ? हामीले धारण गर्नु भने उठा लगाउनु पर्छ। तपाईँले युद्धमा जानु हुँदैछ, तपाईँले बिना हात हतियारको जान सक्नुहुन्न तपाईँ। अनि त्यो हात हतियार कुनै मान्छेको होइन, परमेश्वरले त्यो बनाएको छ, एउटा सिस्टम छ। त्यो हात हतियार तपाईँले लगाउनु पर्छ। तपाईँ लगाउनु भएन भने तपाईँ युद्धमा तपाईँको जित हुन सक्दैन। There is no other protocol. कुनै प्रकारको भन्ने अप्सन छैन, कुनै प्रकारको बाँच्ने उपाय छ, प्लान ए प्लान बी छैन त्यहाँ। यसै कारणले परमेश्वरको शक्तिमा के हुने अरे? नम्बर 1 बलवान हुने। अनि परमेश्वरको सारा हात हतियार धारण गर्ने। किन गर्ने? किन? शैतानको धूर्त युक्तिहरूको विरुद्धमा के हुनलाई? खडा हुनलाई। आमेन। त्यहाँबाट के भन्दैछ? 12 पदले भन्छ, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ अरे। भनेपछि तपाईँ नि हाम्रो मल्ल युद्ध चाहिँ, आत्मिक युद्ध चाहिँ कुनै रगत कुनै मासुसँग होइन, कुनै जातिवादसँग होइन, कुनै धर्मसँग होइन, कुनै समाजसँग होइन। यो युद्ध चाहिँ देखिने युद्ध होइन। यो युद्ध चाहिँ is unseen. यदि आत्मिक युद्ध लड्नु हो भने तपाईँ आत्मिक हुनुपर्छ। यदि आत्मिक युद्ध लड्नु हो भने आत्माको शक्तिले तपाईँ भरिनुपर्छ। या आत्मिक युद्ध लड्नु हो भने आत्मिक हात हतियार तपाईँ धारण गर्नै पर्छ। तपाईँ आफ्नै बलबुतेमा आफ्नै शक्तिमा तपाईँ लड्न सक्नुहुन्न। शैतान बहुत चलाक छ। यसै कारणले गर्दा make sure that you have put on the weapons of God. परमेश्वरको सारा हात हतियार तपाईँले लगाएको हुनपर्छ। परिवारमा 4 जना छ भने चारैजनाले याद गर्नुहोस्। भनेपछि आज विश्वास एकदम खकुलो भएको छ। थाहा छ, बुझ्नुहुँदैछ? खकुलो। त्यो विश्वासीमा भनौँ न, त्यो विश्वासीमा धन त होला, त्यो विश्वास त्यो परिवारमा धन होला, त्यो परिवारमा शारीरिक शक्ति त होला, तर आत्मिक शक्ति चाहिँ हामीमा हुन आवश्यक छ। आमेन। यसै कारणले गर्दा के गर्ने अरे? हाम्रो कुस्ती, हाम्रो युद्ध चाहिँ कुनै मानिससँग होइन। Your warfare is not against the flesh and the blood. Your war is not against any religion. Your war is not against any society. Your war is against the devil. शैतानसँग छ, याद गर्नुहोस्। अनि शैतान कति चलाक छ थाहा छ? Is very cunning. शैतान यति चलाक छ नि, तपाईँलाई थाहा हुँदैन। तपाईँको कमजोरीलाई नै धेरैपल्ट त्यसले हतियार बनाएर चलाउन सक्छ। बुझ्नुहुँदैछ? धेरैपल्ट तपाईँ जुन कुरोमा गर्व घमण्ड गर्न सक्नुहुन्छ नि, त्यही घमण्डलाई नै त्यसले तपाईँको विरुद्धमा त्यसले प्रयोग गर्न सक्छ। याद गर्नुहोस्। त्यसै कारण हामी बहुत होसियार हुनुपर्छ प्रियहरू। You must be very careful. यो देशलाई राज्य गर्नको निम्ति, कुनै पनि देशलाई राज्य गर्नको निम्ति एउटा मान्छेले गर्न सक्दैन। अमेरिकाको प्रेसिडेन्ट एक्लैले म सबै देशलाई चलाउँछु भनेर हुन्छ? इन्डियाको मोदीले म दुनियाँ पुरा देश चलाउँछु भनेर हुन्छ? हुँदैन त। It's not one man show. One man cannot lead the country. उसलाई एडमिनिस्ट्रेटिभ के चाहियो? अर्गनाइजेसन चाहियो। चलाउनलाई के चाहियो? सुचारू अथवा एकदम सुव्यवस्थित के चाहियो? एडमिनिस्ट्रेसन चाहियो। यसै कारणले गर्दा इक्जाम्पलको रूपमा इन्डियालाई लिउँ। भारतको who is the first citizen of India? भारतको पहिलो नागरिक को हो? राष्ट्रपति चाहिँ पहिलो नागरिक हुन्छ।
ओके, प्रेसिडेन्ट, नेक्स्ट को प्राइम मिनिस्टर, पर्मानेन्ट हुँदैन, 5 सालको लागि मात्रै हुन्छ। प्रेसिडेन्ट, प्राइम मिनिस्टर, त्यहाँबाट चलाउनुको प्राइम मिनिस्टर आफ्नो पार्टी हुन्छ, जसले जित्छ त्यो पार्टीबाट को भनिन्छ? प्राइम मिनिस्टर भनिन्छ। प्राइम मिनिस्टरको आफ्नै पार्टी छ, त्यसमा चलाउनलाई मिनिस्टर छ, सेन्टरमा मिनिस्टर्स हुन्छ, केन्द्र सरकार हुन्छ। केन्द्र सरकार के गर्छ थाहा छ तपाईँलाई? केन्द्र सरकारले चाहिँ देशलाई चलाउँछ। अनि एक एकवटा देशलाई फेरि एक एकवटा राज्यमा बाँटेको छ। हाम्रो देशमा कतिवटा राज्य छ? How many states we have in India? 32, 29? And how many territories, union territory UTs? 5. अनि हरेक राज्यलाई चाहिँ देशलाई के गर्छ? राज्यलाई किन चाहिँ राज्यमा बाँटेको थाहा छ तपाईँलाई? Why states, countries divided into states? किनभने सजिलो हुन्छ। यदि स्टेट छ भने आफ्नो आफ्नो स्टेटमा के हुन्छ? गभर्नर हुन्छ, फेरि को हुन्छ? चिफ मिनिस्टर हुन्छ। फेरि स्टेटको आफ्नै आफ्नै गभर्नमेन्ट छ, स्टेटको के हुन्छ? आफ्नै सरकार छ, हरेक राज्यको आफ्नै सरकार छ। त्यहाँबाट के हुन्छ फेरि? Official, administrative, IAS, IPS, IFS, त्यसको सबको आफ्नो आफ्नो के छ? अफिसर्सहरू छ। अनि चलाउनको निम्ति त्यहाँबाट फेरि के गर्छ? फेरि राज्यले के गर्छ? State is divided into what? Districts. जिल्लामा के गर्छ त्यसलाई म किन बताउँदैछु? सजिलो हुनलाई। Country is divided into states, state is divided into districts. हरेक डिस्ट्रिक्टमा बाँधेको हुन्छ। अनि डिस्ट्रिक्टको के हुन्छ त्यहाँबाट? डिस्ट्रिक्टको को हुन्छ त्यहाँबाट? त्यहाँबाट उनीहरूको भनौँ न डिस्ट्रिक्ट मेजिस्ट्रेट हुन्छ, त्यहाँबाट कोर्टको हो भने हाई कोर्टको जज हुन्छ, सुप्रिम कोर्ट भने सुप्रिम कोर्टको जज हुन्छ। हो, त्यसो गर्दा गर्दा फेरि जिल्लालाई फेरि के गरेको छ त्यहाँबाट? के गरेको छ त्यहाँबाट? पञ्चायतमा हालिदिएको छ। यदि सिटी हो भने म्युनिसिपलमा हालेको छ, गाउँ हो भने त्यसलाई पञ्चायतमा हालेको छ। अनि पञ्चायतको मेम्बरदेखि पञ्चायतको प्रधान, त्यहाँबाट फेरि त्यहाँ बिस्तारै बिस्तारै गर्दा त्यहाँबाट बढ्दै बढ्दै जान्छ, त्यहाँबाट मेट्रोपोलिटन आउँछ, त्यहाँबाट सिटी हुँदै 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 बढ्दै बढ्दै जान्छ। किन गरेको छ भने के त्यो गऱ्यो भने चाहिँ के हुन्छ अरे? It will be easy to administer, सजिलैसँग देशलाई चलाउन सकिन्छ। यसै कारणले गर्दा हर जग्गामा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो मान्छे राखिएको छ। शैतानले पनि त्यस्तै गर्यो। Why am telling this? किन भन्दैछु? किन शैतानले पनि त्यसै गरेको छ। शैतानले एक्लैले उसले आफ्नो राज्य चलाउन सक्दैन। माथिबाट आउँदाखेरि ऊ एक्लै आएन। He brought 1/3 angels of heaven. स्वर्गबाट एक तिहाई स्वर्गदूतहरू माथिबाट लिएर आएको छ। याद गर्नुहोस्। अनि शैतान बहुत चलाक छ। पहिलो कुरो त तपाईँ शैतानको मित्र हुनुहुन्छ, शैतानको शत्रु हुनुहुन्छ। You are friend or his foe, you are his enemy. तपाईँ शैतानको मित्र हो कि शैतानको शत्रु हो? तपाईँ शैतानको शत्रु हो। तपाईँ शैतानको बातलाई मान्ने होइन, तर आज क्रिस्चियन उल्टा भइराखेको छ। शैतानको बात मानिराखेको छ अनि शैतान एकदम शैतान खुसी छ। अनि शैतान खुसी छ, मेरो बात मानिराखेको छ यसले। शैतान बहुत चलाक छ प्रियहरू। यसै कारण त्यसको षड्यन्त्रलाई तपाईँले बुझ्नुहोस्, त्यसको चलाकीपनलाई तपाईँले बुझ्नुहोस्। यहाँ हेर्नुहोस् के भन्दैछ, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा। प्रधान भनेको शैतानको हाई लेभलमा सबभन्दा टपमोस्ट त्यसको एडमिनिस्ट्रेटर छ शैतान। अनि शैतानको मेन खास खास जस्तो प्रधान त जस्तो मैले अघि भने प्रेसिडेन्ट, प्राइम मिनिस्टर, सेन्ट्रल गभर्मेन्टमा ठुल्ठुलो उयो एमपिजहरू, बुझ्नुहुँदैछ? त्यसले के गरेको छ? तिनीहरू त प्रधानहरू हुन्। शैतानले पनि के गरेको छ? आफ्नो प्रधानहरू राखेको छ। त्यसको डिपार्टमेन्ट छ, चारवटा डिपार्टमेन्ट। शैतान कतिवटा department? Devil has 4 departments, चारवटा डिभिजन्स। पहिला त प्रधानहरू, इङ्ग्लिसमा लेखेको छ बट एगेन्स्ट the rulers, जसले शासन गर्छ। तपाईँ जति पनि आवाज गर्नुहोस्, 5 सालमा तपाईँ मोदीको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न। त्यसले के के गर्यो गर्यो, तपाईँले केही गर्न सक्नुहुन्न, because he is in ruling party. त्यसरी नै शैतानले के गरेको छ? रुलर्सहरू बनाएको छ, शासन गर्ने। बुझ्नुहुँदैछ? भनेपछि इन्डियाको पनि हेर्नुहोस् है, ठिक्क सपोज this is India, इन्डियाको ठिक माथि शैतान कहाँ छ? नर्कमा छैन शैतान अहिले। Devil is not in the hell, नरकमा छैन त्यो। शैतान कहाँ छ थाहा छ तपाईँलाई? स्वर्ग स्थानमा छ। कहाँ छ अरे? इन हेभेनली प्लेसेस। कहाँ छ शैतान? स्वर्गमा छ, हेभेनली प्लेसेस। बुझ्नु हुँदैन होला तपाईँले, बुझ्दैछ? शैतान कहाँ छ अरे? स्वर्ग स्थानमा छ। शैतान नर्कमा बिचरा ओ होइन, शैतान छोडिएको छ अहिले। जब यीशुले 1000 वर्ष राज्य गर्नुहुन्छ त्यति बेला चाहिँ शैतानलाई के गर्छ अरे? शैतान चाहिँ के गर्छ अरे? शैतानले चाहिँ बाँधिन्छ, होइन भने शैतान अहिले खुलाम खुला घुमिराखेको छ अनि त्यसको मर्जी चल्दैछ अहिले। बुझ्नुहुँदैछ? यसै कारणले गर्दा शैतानले के गर्यो? प्रधानताहरू ठिक्क इन्डियाको माथि त्यसले रुलरहरू बनाएको छ, शासकहरू बनाइदिएको छ। सबैले भन्नु, तर प्रधानहरूको विरोधमा, प्रधानहरूको एउटा डिभिजन छ हाई लेभलमा। जस्तो मैले के भने, प्रेसिडेन्ट, प्राइम मिनिस्टर, त्यहाँबाट होम मिनिस्टरहरू भन्दैन, फाइनेन्स मिनिस्टर, यिनीहरू सब शासन गर्नेहरू। त्यस्तै शैतानले के गरेको छ? आफ्नो एउटा राज्यले के गरेको छ उसले त्यो बनाएको छ। सेकेन्ड, अधिकारीहरूको विरोधमा, जस्तो आइपिएस, आइएफएस पुरा वर्ल्डमा पुरा ऊ के गर्नुको लागि तपाईँलाई थाहा छ, प्राइम मिनिस्टरले जुन चाहिँ लेक्चर पढ्छ नि, त्यो लेक्चर आफूले तयार गर्दैन, आइपिएसले तयार गर्छ। कसले? आइएसले तयार गर्छ। कसले अरे? आइएसले तयार गर्छ। उसको आफ्नो सेक्रेटरी छ, secretary to the prime minister, IAS officer हो पुरा। यदि होम मिनिस्टरले बोल्दैछ भने होम मिनिस्टर के थाहा छ? 12 क्लास पढेको, ग्रेजुएसन गरेको मान्छे त हो नि, उसलाई केही थाहा छैन। देशमा कति खर्च भयो के आयो सबै हिसाब आइएसले गर्छ। त्यो सब उसले रेडिमेड गरेर उसले नोट दिन्छ, अरू खालि पढ्ने मात्रै हो। अनि त्यो चाहिँ के अरे? पहिला के भने प्रधानहरू, शैतानको के रहेछ? प्रधानहरू हाई लेभलमा। सेकेन्ड अधिकारीहरू, कस्तो अरे? अधिकारीहरू अथवा अथोरिटिज भनेको छ, अधिकार, अधिकार भएकोहरू, अफिसर्स भन्छ नि, अधिकार हाई लेभलमा अधिकारीहरूको विरुद्धमा। नम्बर 3, यस संसारको अन्धकारको शासकहरूको विरुद्धमा अरे। यस संसारको के अरे? अन्धकारका शासकहरू। शासकहरू इङ्ग्लिसमा लेखेको छ power of this darkness, governors. स्टेटमा आउनुहोस्, स्टेटमा के छ? गभर्नर छ, चिफ मिनिस्टर छ, फेरि आफ्नै उसको पार्टी। त्यसरी नै उसले के गरेको छ? अधिकारीहरूको विरुद्ध, संसारको अन्धकारको शासकहरूको विरुद्धमा। तपाईँको युद्ध कसको विरुद्धमा अरे? तपाईँको your warfare is against the rulers, authorities, power of the darkness and spiritual forces. Number 4 चाहिँ के अरे? आत्मिक दुष्टताको सेना, आत्मिक दुष्टताको विरोधमा लड्दछौँ भनेको छ। तपाईँ कसँग लड्नु हुँदैछ? शैतानको चारवटा डिभिजन छ। कतिवटा छ? शैतानको चारवटा डिभिजन, बुझ्नु हुँदैछ? विभाग एकदम के गर्नुको लागि? क्रिस्चियनहरूको निम्ति लड्नको निम्ति, अझै पाप गराउनको निम्ति, अझ दुष्टता अत्याचार गराउनको निम्ति। याद गर्नुहोस्, तपाईँको युद्ध कसको विरुद्धमा छ भने पहिला याद गर्नुहोस्। नम्बर 1 प्रधानहरूको विरुद्धमा भन्नुहोस् न। नम्बर 2 अधिकारीहरूको विरुद्धमा। नम्बर 3 अन्धकारको शासकहरूको विरुद्धमा। नम्बर 4 आत्मिक शैतानको आत्मिक सेना भन्छ त्यसलाई, दुष्टको आत्मिक सेनाको विरुद्धमा छ अरे। कतिवटा डिभिजन भयो? कहाँ छ? नर्कमा। यहाँ के भन्दैछ? यहाँ दुष्ट त यहाँ आकाशी स्थानहरूमा, अर्को नाम लेखेको होला, स्वर्ग स्थानमा। कहाँ अरे? इन हेभनली प्लेसेस भनेको छ इङ्ग्लिसमा। Devil is not in hell, devil is in heavenly places. माथि, ठिक यो इन्डियाको माथि, त्यसको ठिक इन्डियाको माथि के छ? आफ्नो आफ्नो त्यसले के राखिदिएको छ।
तेलङ्गानाको आफ्नै उयो राखिदिएको छ, आन्ध्रको आफ्नै राखिदिएको छ, वेस्ट बेङ्गलको आफ्नै राखिदिएको छ, अनि सजिलो हुन्छ त्यसलाई। नेपालको देश भने नेपालको देशको एउटा त्यसको के छ, एउटा शासक राखिदिएको छ, अनि उसको अन्डरमा सबै। त्यसले के गर्छ, शैतानले चाहिँ के गर्छ, मनपरी गर्न सक्छ उसले। यसै कारणले यो मर्मलाई, यो रहस्यलाई हरेक इसाईले बुझ्नुपर्छ। यो वार्फ is unseen. तपाईँको युद्ध चाहिँ तपाईँको मल्ल युद्ध देखिँदैन। फर इक्जाम्पल, उदाहरणको रूपमा जब दानियलले 69 विक्स, 69 हप्ताको विषयमा जब उसले जान्ने कोसिस गर्यो, उसले बुझ्न सकेन। अनि 21 दिन उसले उपवास राख्यो। He fasted for 21 days. अनि त्यो बुझ्नलाई के चाहिँ रहेछ, त्यसको अर्थ के हो, 69 विक्सको अर्थ के हो, मर्म के हो, रहस्य के हो बुझ्नलाई उसले 21 दिन के राखेछ, 21 दिन के राख्यो, उपवास राख्यो। यदि तपाईँले त्यो वचनलाई तपाईँले हेर्नुभयो भने दानियल 10 अध्याय 11 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ। अनि दानियलले त्यो दानियललाई बुझाउनको, ध्यानसँग सुन्नु होला, दानियललाई, परमेश्वरको दास दानियललाई बुझाउनको निम्ति परमेश्वरले कसलाई पठाउँछ? गब्रिएललाई पठाउँछ। गब्रिएल चाहिँ को हुन्? आर्कएन्जल, प्रधान स्वर्गदूत। अनि त्यो बुझाउनलाई, उसलाई त्यो रहस्य बुझाउनलाई परमेश्वरले कसलाई पठाउनुहुन्छ? गब्रिएल स्वर्गदूतलाई पठाउनुहुन्छ। God send his angel, archangel Gabriel. Gabriel आउँदा आउँदै आउँदा आउँदै फारस देशको राजाले उसलाई रोक्छ। कहाँबाट आएको? स्वर्गदूत नर्कबाट आएको हो कि पानी जहाजमा आएको? कहाँबाट आएको? स्वर्गबाट जब आउँदैछ माथि नै, कहाँ अरे हजुर, आउँदा आउँदै आउँदा आउँदै फारस देशको राजा भनेको छ त्यहाँ। फारस देशको राजा भनेको एकदम त्यो सुनको लगाएर यसरी राजगद्दीमा बस्ने राजा होइन, शैतानको राज्यको। शैतानले फारस देशको राजाले माथि नै के गर्छ, त्यसलाई रोक्दछ भने बुझ्नुहुँदैछ? यो रहस्यलाई बुझ्नुहुँदैछ? हामीले नबुझेर हो, हामीले यो मर्म र रहस्यलाई नबुझेर नै आज हामी हल्को भएको छौँ, हामी कमजोर इसाई भएको छौँ। फारस देशको, जस्तो फारस देश छ, फारस भन्छ, फारस देश भन्छ नि त्यसलाई, फारस इङ्ग्लिस के भन्छ, इङ्ग्लिसमा के भन्छ त्यसलाई? पर्सिया। पर्सिया देशको राज्य भने पर्सिया देशको ठिक्क माथि कसको राज्य? माथि ठिक्क पर्सिया देशको पनि राज्य छ। इन्डिया देशको ठिक माथिको छ, शैतानको पनि इन्डियाको राज्य छ। बुझ्नुहुँदैछ? पर्सिया देशको राजा, फारस देशको राजाले कसलाई रोक्छ अरे? गब्रिएल स्वर्गदूतलाई रोक्छ। यहाँ दानियलले उपवास गरेको छ, एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 21 दिन भयो, उसको जवाब आएको छैन। तर 21 दिनसम्म कसले रोकेर राखेको छ? फारस देशको राजाले कसलाई रोकेर राख्यो? कसलाई? त्यो फारस देशको राजा मान्छे हो? को को बुझ्नुभयो? शैतानको यही डिभिजन्स, शैतानको त्यो उयो माथि ठिक्क फारस देशको राजाले उसलाई के गर्छ? रोक्छ, जानु दिँदैन। अनि उसलाई छुडाउनको निम्ति माइकल स्वर्गदूत आउँछ। And God had to send Michael archangel, प्रधान स्वर्गदूतलाई पठाउँछ। अनि प्रधान स्वर्गदूतले उसलाई त्यहाँ लड्छ। अनि गब्रिएल स्वर्गदूत छुट्टिएपछि चाहिँ कहाँ आउँछ? दानियलकोमा आउँछ। अनि त्यहाँबाट हे दानियल, परमेश्वरले तिम्रो प्रार्थना पहिलो दिन नै सुनेको। God heard your prayer on the first day. पहिलो दिन नै परमेश्वरले तिम्रो प्रार्थनालाई सुनेको हो, तर म आउँदै थिएँ तिमीलाई दिनको निम्ति, तर मलाई फारस देशको राजाले के गर्यो? रोक्यो। अनि मलाई छुडाउनको निम्ति माइकल स्वर्गदूत आएको छ। अनि तिमीलाई मैले बताएर जाँदाखेरि फेरि मलाई फारस देशको राजाले के गर्छ अरे? रोक्छ भनेको छ त्यहाँ। मलाई फारस देशको राजाले मलाई के गर्छ अरे? रोक्छ। बुझ्नुभयो? यो रिलम भन्छ यसलाई, रहस्य। यो आज विश्वासीहरूले यो रहस्य जबसम्म थाहा हुँदैन तपाईँ युद्ध लड्न सक्नुहुन्न। युद्ध लड्न त्यसो सक्छ? युद्ध लड्नको निम्ति ट्याक्टिक्स चाहिन्छ। युद्ध लड्नुको निम्ति के चाहिन्छ तपाईँलाई? हजुर, कला चाहिन्छ, सिक्नुपर्छ तपाईँले। शैतानसँग यति धुर छ त्योसँग युक्ति लड्नु हो भने तपाईँ पनि त्यति नै स्मार्ट हुनुपर्छ, त्यति नै चलाक हुनुपर्छ, त्यति नै तपाईँ शक्तिशाली हुनुहुन्छ, हुनुपर्छ। होइन भने गन केस। त्यहाँबाट के भन्दैछ? कतिवटा विभाजन भने शैतान कतिवटा डिभिजन? फेरि एकपल्ट भनौँ। नम्बर 1, प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, अन्धकारको शासकहरूको विरुद्धमा, अनि अन्धकारको दुष्टको सेना। सेना छ, सेना, सेना। यसै कारणले गर्दा छोटे मोटे विश्वासीको शैतान आउँदैन। हजुर, यीशु कहाँ शैतान आयो भने तपाईँको आउँदैन। अयुब कहाँ शैतान आयो त तपाईँको आउँदैन। तपाईँको लागि सानो त्यसको सेना नै काफी छ। है, जाके थोडा उसको डराओ है, त्यहाँ तपाईँलाई हत्तु बनाइदिन्छ त्यसले। हजुर, अनि तपाईँ शैतानसँग लडेको लडेकै, हजुर, जीवनभरि नै शैतानसँग लडेको लडेकै तपाईँको युद्ध जित्नै हुँदैन। अन्त हारेको सानो एउटा परीक्षा आयो, परीक्षामा हार। सानो एउटा तपाईँमा त एउटा के ल्याइदिन्छ, रिस ल्याइदिन्छ, रिसमा हार भयो। सानो कुरो ल्याइदियो, अघि तपाईँमा भनौँ न, भनौँ भित्रै क्रोध, विरोध, डाहा, ईर्ष्या, यो सबै भित्रबाट। अनि त्यो चाहिँ कसले गर्छ? त्यो शैतानको निम्ति, त्यो तपाईँको निम्ति के हो? तपाईँको निम्ति थाहा छ? शैतानको निम्ति त्यो पोजिटिभ हतियार हो, सजिलो छ। अनि तपाईँ त्यसमै के हुनुहोस्? हजुर, त्यसमा त्यो गुलियोमा के हुन्छ अरे? गुलियोमा चाहिँ के हुन्छ? भुलिन्छ भन्छ नि, गुलियोमा भुलियो। अनि शैतान चाहिँ बहुत चलाक छ। यस कारणले गर्दा याद गर्नुहोस्, 13 पदले के भन्छ? यसकारण खराब दिनमा सामना गर्न सक्नलाई, सबै कुरा गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाऊ। खराब दिनमा के अरे? सामना गर्नलाई। राम्रो दिन होइन, खराब दिनमा सामना गरेर के हुने? सबै कुरा सिद्ध्याएर तपाईँ खडा हुन सक्नुपर्छ। हामी विश्वासी के थाहा छ? लडेको लडेकै, हजुर, शैतानले आउँछ, सानो परीक्षामा लडायो, आफू लडेको लडेकै, थाहा नै छैन। किन तपाईँ यो आत्मिक युद्ध थाहा छैन, आत्मिक युद्ध कसरी लड्नुपर्छ तपाईँलाई थाहा छैन। यसै कारण के भन्दैछ यहाँ? सबैले भन्नुहोस् त, यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। विश्वासीलाई के भन्दैछ? परमेश्वरको हात-हथियार के गरेर उठाऊ। You have to put on armor of God. गएर तरवार नउठाउनु। मसीह लोगों को तरवार उठाने की जरुरत नहीं। तपाईँले कुनै राइफल चलाउनु जरुरत छैन, AK-47 चलाउनु छैन, स्कट मिसाइल चलाउनु जरुरत छैन। Because our weapons are unseen. किन हात-हथियार हाम्रो चाहिँ नदेखिने खाले हो। हामी नदेखिने हात-हथियार छ। यसै कारणले गर्दा सबै कुरा सिद्धाएर खडा हुन सक्नुपर्छ भने तपाईँ हारेको होइन, सबै कुरो गरेर हामी जितेको हुनुपर्छ। शैतानले यीशुसँग परीक्षा गरेपछि के भयो? शैतान हार्यो या यीशु हार्यो? शैतान भागेको छ। शैतानले यीशुलाई छोडेर भाग्यो, फेरि कहिले उस यीशुको आउने हिम्मत गरेन। अयुबलाई परीक्षा भयो, शैतान आयो। अघि शैतानले गर्नसम्म जे के गर्नसम्म गर्यो, कसको जित भयो? हजुर, कसको? अयुबको जित भयो। शैतान त्यहाँबाट उसले फेरि के भयो थाहा छ? त्यहाँबाट मात्रै परमेश्वरको आशिष आउँछ। तपाईँ युद्ध गर्दाखेरि तपाईँलाई कहीँ पनि हेल्प आउँदैन। यीशु 40 दिन उहाँ भोकै हुनुहुन्थ्यो, उहाँलाई सहायता गर्ने कोही पनि आएन। शैतानलाई जितेपछि, शैतान भागेपछि मात्रै स्वर्गदूतहरू आए। अनि त्यहाँ भनेको चाहिँ उहाँको के गरे? सेवा गरेको छ। कसैले खाना खिलायो, कसैले मालिस गर्यो होला, अघि कसैले पानी पिलायो होला। किन सेवा सुसार गर्नको निम्ति परमेश्वरले स्वर्गदूतलाई पठाए। जब तपाईँ युद्ध गर्नुहुन्छ, तपाईँ कतै हेल्प कतैबाट आउँदैन, याद गर्नुहोस्। हामी चाहिँ के गर्छौँ? हामीलाई हेल्प चाहिन्छ। के अरे? युद्ध गर्दाखेरि तपाईँलाई को चाहिन्छ? हेल्प होइन, तपाईँले आफ्नै विश्वासले जित्नुपर्छ। यो faith has to overcome. तपाईँको विश्वासले नि तपाईँ के गर्नु? जित्नुपर्छ, कसैको विश्वासले होइन। यसै कारणले गर्दा you are responsible of your own soul.
तपाईँ आफ्नै आत्माको आफै जिम्मेदारी हुनुहुन्छ, आफ्नो आत्मिक युद्धको आफ्नै जिम्मेदारी हुनुहुन्छ। याद गर्नुहोस्। 14 पद, यसकारण खडा हौ। हामी के हो अरे? खडा हौ र तिमीहरूको कमर सत्यताले कस अरे। के गर अरे? कमर कस भने तपाईँको आर्मरमा के छ अरे? हात हतियारमा के छ अरे? एउटा बेल्ट छ। परमेश्वरले तपाईँलाई एउटा बेल्ट दिएको छ। के दिएको छ? बेल्ट। तपाईँ देख्नुभएको छ हाम्रो पहाडतिर पुरानो बुढी आमाले के लाउँथ्यो? पटुका। एउटा हो पटुका, पुरा साडीलाई बाँधेर आमा कमर, थाहा छ किन? त्यसले बडीलाई स्ट्रेट राख्छ। वेट लिफ्टिङ गर्नु जाँदाखेरि बेल्ट देख्छ, बेल्ट कस्तो हुन्छ? 1 इन्चको यो मोटो हुन्छ, त्यो थाहा छ? उठाउँदाखेरि त्यसले यसलाई के दिन्छ? सपोर्ट दिन्छ। न त्यो नभए स्पाइनल कर्ड उयो हुनसक्छ, फ्र्याक्चर हुनसक्छ। परमेश्वरले तपाईँलाई हात हतियार दिएको छ, याद गर्नुहोस्। अब हात हतियार के को? Number 1 belt. बेल्ट चाहिँ के अरे? सत्यताको। कसको बेल्ट चाहिँ के अरे? सत्यताको। तपाईँको जीवनमा सत्यता हुनुपर्छ। झुट बोल्ना पाप है, नदी किनारे साँप है, वही तेरा बाप है। यीशुले के भन्नुभयो? शैतान चाहिँ झुटको पिता अरे, अनि तिमीहरूको बाउ चाहिँ त्यो हो भनेर यहुदीहरूलाई भनेको छ। तिमीहरूको बाउ चाहिँ शैतान हो भनेको छ। तपाईँले यसै कारण तपाईँको जीवन के हुन्छ अरे? तपाईँले सत्य बोल्नुपर्छ। हेलो, नानीहरू स्कुल जाँदा कलेज जाँदाखेरि कहाँ जान्छ? हेलो, सत्य जान्नुपर्छ। मोबाइलमा आमा बाबुले फोन गर्यो कहाँ छ? कहाँ छ? हजुर, नानीहरू कहाँ छ? कलेज नगएर कहाँ छ? घुम्दैछ। के भन्ने? हजुर, गार्डन घुम्दैछ भन्छ। Never tell lies. बुढा जब काममा जान्छ, बुढी जब घरमा काम गर्छ, कहिले झुट बोल्नु हुँदैन। हननिया सफरियालाई पत्र के थाहा छ तपाईँलाई? पवित्र आत्माको विरुद्धमा झुट बोल्न तिमीलाई कसले सिकायो? God is truth. You shall know the truth and truth shall set you free. तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्छ भनेको छ। परमेश्वर सत्य हुनुहुन्छ। यीशुले भन्नु, I am the way, the truth and the life. मार्ग, सत्य, जीवन म नै हुँ। यीशु सत्य हुनुहुन्छ। यसैकारण हामीले यीशुलाई विश्वास गरेको चाहिँ पटुका चाहिँ तपाईँको सत्यता। आमेन। हेलो, सत्यताको लागि झुट नबोल्नु। के को लागि अरे? सानो फाइदाको लागि, स्वार्थको लागि तपाईँ झुट नबोल्नु। चर्च आएन, पास्टर बाबुले फोन गरे, पास्टर बाबु why do you come church? Pastor बाबु के गर्नु, मलाई त टाउको दुखेर, टाउको दुखेर अनि तँलाई निन्द्रा लागेर सुतिस् भन्नु, निन्द्रा लाग्यो मलाई बाउ भन्नु। बाउलाई, पास्टर बाबुलाई त फोन त सम्झ, परमेश्वरलाई थाहा छैन? परमेश्वरको झुट बोल्नु सक्नुहुन्छ? हँ? झुट नबोल्नु, त्यो सत्यता। First thing, you must be truthful. सत्यको साथ दिनुपर्छ। आमेन। असत्य हामीमा हुनु हुँदैन। नम्बर 1, कमर कसले कस्नु अरे? नम्बर 1, सत्यताको र धार्मिकता कवच धारण गर अरे। कवच मिन्स जब युद्ध गर्दाखेरि पुरानो मान्छेहरूले यहाँ कवच हुन्थ्यो। के हुन्थ्यो यहाँ? ब्रिस्ट प्लेट। यो पुरा के हुन्थ्यो यहाँदेखि यहाँसम्म के हुन्थ्यो यसरी यहाँदेखि यहाँसम्म ब्रिस्ट प्लेट धातुको, या त यहाँ चेनको यस्तो हुन्थ्यो यसरी, होइन भने पुरा प्लेट हुन्थ्यो यहाँ ब्रिस्ट प्लेट, त्यो तामाको काँसाको हुन्छ कि यहाँसम्म। अन्त पुरा पेटमा कहीँ पनि हिर्कायो भने के हुन्थ्यो लाग्दो, तिर हान्दा पनि के हुन दिने यहाँ पनि भने पुरा पुरा हेर्नुहोस् त यहाँदेखि भने योद्धाको केही शरीरको केही पनि अङ्ग देखिँदैन। Hello, warrior is never naked. योद्धा कहिले पनि नाङ्गो हुँदैन। युद्धमा नि तपाईँको लुगा कसैले पनि हेर्दैन, तपाईँको म्याक्सी, तपाईँको ट्याक्सी, तपाईँको साडी कसैले पनि हेर्दैन। युद्धमा तपाईँको के हेर्छ? हात हतियार हेर्छ। परमेश्वरले दिएको हात हतियारलाई धारण गर्नुहोस्। आमेन। याद गर्नुहोस्, धेरै आज क्रिस्चियनहरू त युद्धमा त लडिराखेको, तर के छ अरे बिना बिना कवचको। This one, यो चाहिँ भयङ्कर। यहाँ जब बक्सिङ खेल्छ नि, बक्सिङ खेल्दा यस्तो हिर्काउँछ, लोवर पञ्च भन्छ। यहाँ लागेको त मान्छे ठहरै हुन्छ। यो एरिया बहुत कमजोर हो। अगाडिबाट जे पनि आउँछ, तरबार आउँछ या त काँडा आउँछ, यसले के गर्छ? यहाँसम्म के हुन्छ, के गर्छ? प्रोटेक्ट गर्छ। यसले तपाईँलाई चोट लाग्न दिँदैन। त्यो चाहिँ धार्मिकताको अरे, धार्मिकताको झिलम। गाना छैन? कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, हाम्रो आत्माको झिलम धर्मको। झिलम कस्तो अरे? ब्रेस्टप्लेट के अरे? धर्मको, धार्मिकता। यसो हाम्रो God is righteous, you are righteous. परमेश्वरले तपाईँलाई धर्मी बनाउनु भएको छ। You became righteous not because of your own righteousness, but God gave his righteousness. परमेश्वरले तपाईँलाई आफ्नो धार्मिकता दिनुभएको छ। यसै कारण तपाईँको धार्मिकता होइन, क्रेडिट तपाईँलाई होइन, परमेश्वरको धार्मिकता तपाईँले पाउनु भएको छ। त्यो धार्मिकता तपाईँलाई परमेश्वरले के गर्छ अरे? बचाउनेको छ। तपाईँले धार्मिकताको झिलम लाउनु भएको छ कि छैन? कतिको धर्म काम गर्नुहुँदैछ, कति राम्रो काम गर्नुहुँदैछ, जति त्यो त्यति नै उता बिना झिलमको तपाईँ बाहिर युद्ध गर्न सक्नुहुन्न। यसै कारण धार्मिकताको झिलम। नम्बर 2 कतिवटा भयो? पहिला बेल्ट के को? नानीलाई पनि थाहा हुँदैछ यहाँ। हेलो, बेल्ट के को? पटुका के को? सत्यताको। झिलम केसको? धार्मिकताको, राइचियसनेस। नम्बर 15, अनि पाउमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता। बिना जुत्ताको तपाईँ युद्ध गर्न सक्नुहुन्छ? आमामा, तपाईँलाई कस्तो कस्तो जुत्ता चाहिन्छ? हजुर, कतिजना हर महिना जुत्ता चेन्ज गर्छ, कतिजना जुत्ताको कलेक्सन हुन्छ। जयललिताको घरमा नि, जयललिताको रुम एउटा पुरा जुत्ताको थियो अरे। एउटा सोख हुन्छ एउटा जुत्ता न कतिजना गाडी चेन्ज गर्ने सोख हुन्छ उनीहरूको। तपाईँलाई परमेश्वरले जुत्ता दिएको छ, सुसमाचारको के अरे? तयारीको जुत्ता अरे, भने सुसमाचारको जुत्ता हो। हालेलुया। भने तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ कि हुनुहुन्न? सत्यमा हिँड्नुहुन्छ कि हुँदैन? धार्मिकताको छ कि छैन? अनि तपाईँले सुसमाचारको जुत्ता लाउनु भएको छ भने तपाईँको जीवनमा त गवाई भएको छ कि छैन? तपाईँको जीवनमा आत्माहरू बाँचेको छ कि छैन? 20 वर्ष भयो एक्लै बाँचेको छ। कतिजना तपाईँले बचाउनु भयो? कतिजना तपाईँले गवाई सुनाउनु भयो? कतिजना तपाईँद्वारा प्रभुमा आए? कतिजना बप्तिस्मा लिए? कतिजना तपाईँले सुसमाचार सुनाउनु हुँदैछ? याद गर्नु। यसै कारणले गर्दा पाउमा चाहिँ के अरे? हजुर, कुन चाहिँ जुत्ता? बाटाको, लखानी, हजुर, रिबोक, एडिडास, कसको? सुसमाचारको। आमेन। युद्धमा बिना जुत्ताको दिन्छ? हामी नेभीमा नि बुट लाउँथ्यो, बुट, जुत्ता पनि होइन, बुट, यहाँसम्मको एङ्कल, यहाँसम्मको एङ्कल, त्यसले केही हुँदैन। जङ्गलमा जाँदा पनि साँपले ठुङ्दा पनि केही हुँदैन। आज क्रिस्चियनहरू त बिना खाली खुट्टा हिँडिराखे, किन बिचरा सुसमाचार सुनाएको छैन? त्यो व्यक्ति चाहिँ सुसमाचार नसुनाउने व्यक्ति चाहिँ के अरे? खाली खुट्टै। गरममा तपाईँ हिँड्नु सक्नुहुन्छ? गरममा हिँडेर देखाउनुहोस् मलाई। भने आज हामी आत्मिक रूपमा हामीले हेरौँ आफैलाई। जुत्ता कस्तो अरे? पाउमा मेलमिलापको सुसमाचारको जुत्ता। आमेन। कतिवटा भयो? 3टा। अनि सबै बाहेक विश्वासको ढाल उठाऊ अरे। विश्वासको ढाल, सिल्ड अफ फेथ। कुन चाहिँ ढाल अरे? विश्वासको ढाल। त परमेश्वरले तपाईँलाई दिएको छ, तर तपाईँ ढाल के को अरे? विश्वासको। भने तपाईँकोमा विश्वास त कति छ? हरेक आक्रमणलाई रोक्नको निम्ति के प्रयोग गर्नुपर्छ? भालालाई रोक्नुको निम्ति के गर्ने अरे? ढाल। यस्तो गर्छ कसैले? हेलो हेलो हेलो, रुक जाऊ रुक जाऊ भन्छ। माथिबाट काँडा आउँदैछ, माथिबाट तलवार आउँदैछ, त्यसलाई रोक्नु निम्ति के गर्नु? ढाल। यसरी ढालले थाहा छ तपाईँले? ढाल यस्तो खाले हो कि जति जोडले हिर्का तपाईँले त्यसलाई त्यो प्रेसरले रोक्नुपर्छ। यदि तपाईँमा त्यो ढाल रोक्ने शक्ति कम्ती छ भने नि तपाईँलाई ढाल दिन्छ त्यसले। ढाल भनेको सिल्ड हो।
योद्धाले के युद्धमा के युज गर्थ्यो अरे? Warrior has to use shield. त्यो सिल्ड चाहिँ के हो अरे? विश्वासको। तपाईँको विश्वास कस्तो छ? त्यसले चाहिँ डिफेन्सिभ हो, रोक्न, शैतानको हरेक आक्रमणलाई के गर्न, रोक्न। शैतानको हरेक आक्रमणलाई रोक्न तपाईँले के गर्नुहुँदैछ? ढाललाई प्रयोग गर्नुहुँदैछ कि बिना ढालको? हजुर, युद्ध भूमिमा तपाईँ विश्वासको ढाल चाहिँ तपाईँ काँचो हुनुहुँदैन, कमजोर हुनुहुँदैन। आमेन। हजुर, ढाल चाहिँ त्यो उसको पनि होइन नि, फेरि कागजको होइन। हेलो, विश्वासको ढाल काठको पनि होइन, धातुको हुनुपर्छ, टाइट। जति जोरले हिर्काउँछ त्यसलाई त्यति जोरले रोक्नुपर्छ। आमेन। कतिवटा भयो? चारवटा विश्वासको ढाल। How is यो? त्यो त डिफेन्सिभ। जसद्वारा दुष्टको सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू सामर्थ हुने। के शैतानको के रे? अग्निबाणहरू। शैतानले के फ्याँक्छ अरे? अग्निबाण। अग्निबाण कहाँबाट आउँछ तपाईँलाई थाहा हुँदैन। तपाईँले आफैलाई बचाउनु पर्छ, तपाईँको विश्वासलाई चलाउनु पर्छ, तपाईँको विश्वासलाई प्रयोग गर्नुहोस्। Without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न के छ अरे? असम्भव छ। विश्वासलाई प्रयोग गर्नुहोस्। परीक्षा हुँदाखेरि विश्वासलाई प्रयोग गर्नुहोस्। बिमारी हुँदाखेरि विश्वासलाई प्रयोग गर्नुहोस्। तपाईँ कमजोर हुँदाखेरि विश्वासलाई प्रयोग गर्नु। परीक्षामा पर्दाखेरि, सतावट हुँदाखेरि, हर समय तपाईँले विश्वासलाई के प्रयोग गर्नु। कसको विश्वास? अरूको होइन, तपाईँको विश्वास। Your faith, not others. तपाईँको आफ्नै विश्वासलाई तपाईँले प्रयोग गर्नुहोस्। कतिवटा भयो? कतिवटा हात हतियारमा? चारवटा। पाँचौँ, मुक्तिको टोप। हेलो, के अरे? Helmet of salvation. तपाईँलाई टोपी दिएको छ। हजुर, त्यही कारणले टु व्हिलर लगाउँदाखेरि किन हेलमेट लगाउनु भन्छ? लडिहाल्यो भने पनि, हात टेढो भएर लडिहाल्यो भने एउटा हातले जिउनु, तर टाउको फ्र्याक्चर भयो भने मान्छे डेड स्पट हुनसक्छ, स्पट डेड हुनसक्छ। त्यो पागल हुन्छ त्यो मान्छे। हात टुटेर के हुँदैन, तर त्यो मान्छे ब्रेनमा लाग्यो भने त्यो पागल हुनसक्छ, त्यो साइको हुनसक्छ, त्यो पगला हुनसक्छ, त्यो स्पट डेड हुनसक्छ। त्यो परमेश्वरले तपाईँलाई हेलमेट दिएको छ। God has given you the helmet. युद्ध गर्नको निम्ति माथिबाट के गर्छ? यहाँसम्म के छ? झिलम छ। यहाँबाट के छ? टोप। टोप पनि के हुँदैन थाहा छ? पुरा यसरी जाली हुन्छ यहाँ, पुरा टोप कहीँ पनि देख्दैन, पुरा यहाँसम्म। यहाँ त्यो भयङ्कर, यो भयङ्कर डरलाग्दो कमजोरी ठाउँ, यहाँ आँखाहरू सब बचाउँछ। त्यो चाहिँ के हो तपाईँको? हेलमेट। हेलमेट चाहिँ के गरे? साल्भेसन। तपाईँको उद्धार कस्तो छ? उद्धारलाई नहराउनु, उद्धारलाई हलुको नलिनु, उद्धारलाई नबेच्नु, उद्धारलाई तपाईँले सम्हालेर चलाउनु पर्छ। किन तपाईँलाई पुरा सिस्टमलाई त्यसले के गर्दैछ? बचाउँदैछ। तपाईँको शिरलाई त्यसले बचाउँदैछ। तपाईँको उद्धारले तपाईँलाई बचाउँछ। आमेन। तपाईँ उद्धारमा तपाईँको विश्वास कमजोर हुनु हुँदैन। उद्धारमा तपाईँ के अरे त्यसले हुन्छ। त्यहाँबाट के भन्छ अर्को थाहा छ? र आत्माको तलवार। तलवार चाहिँ रोक्नुको लागि होइन, तलवार चाहिँ के चाहिँ? Sword of the spirit. कुन चाहिँ तलवार अरे? आत्माको तलवार, जो चाहिँ परमेश्वरको वचन हो, तलवार हो। सिल के को लागि हो? डिफेन्सिभ, रक्षा गर्नको निम्ति। तलवार के को लागि हो? आक्रमण, टु अफेन्सिभ, त्यसले चाहिँ के आक्रमण गर्नको निम्ति। शैतानलाई तपाईँले रोक्ने मात्रै हामी विषय त्यो छ। हेलो, ढाल चलेको छैन, हत्या यो पनि छैन, बिचरा छैन, न त वचन छ न त आत्मामा छ बिचरा। त के गरे? बिहान उठ्यो, शैतानले यस्तो गर्यो, शैतानले उसो गर्यो, शैतानलाई त जे गर्यो शैतानलाई त्यसले आउँछ। तपाईँको विश्वास त छ, त विश्वासले मात्रै कति दिन चल्छ? विश्वासले रोक्नु मात्रै त हो नि, तर तपाईँले आक्रमण पनि गर्नुपर्छ। Hallelujah. You have to use the sword. परमेश्वरको वचन जो आत्माको तलवार हो, आत्मा अनि तलवार हो। आमेन। यसै कारणले गर्दा तपाईँ आत्मामा बलियो हुनुपर्छ, वचनमा बलियो हुनुपर्छ। शैतानसँग लड्दाखेरि यीशुले के गर्नुभयो? दुईजना लाखमा पर्यो, के गर्यो?
शैतानले वचन बोल्ने कोसिस गर्यो, उसलाई के भन्यो? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के रहन्छ? जीवित रहन्छ। खतम। शैतान त्यहाँबाट उसले अर्को उनी गर्न सकेन। फेरि अर्को माथिबाट झार्यो भने के गर्छ? तिम्रो हात वचनै युज गर्दै त्यसले। तर तपाईँले वचन जान्नुपर्छ, वचन सुन्नुपर्छ, वचन पढ्नुपर्छ, वचन याद गर्नुपर्छ, वचनलाई आज्ञा पालन गर्नुपर्छ। त्यो यसै कारण परमेश्वरले तपाईँलाई चाहिँ अफेन्सिभको लागि दिएको। तपाईँले तलवार चलाउनु भने के भने वचन जब प्रयोग गर्नुहुन्छ, जब पवित्र आत्माले भरिएर तपाईँ प्रार्थना गर्नुहुन्छ नि, शैतानको विरुद्धमा तपाईँले के गर्नुहुन्छ? तलवार चलाउनु हुँदैछ। त्यसलाई नि त त्यसलाई काट्छ। तपाईँले आत्मामा भरेर तपाईँ जब प्रार्थना गर्नुहुन्छ, जब तपाईँले वचनलाई प्रयोग गर्नुहुन्छ, शैतानलाई के गर्छ अरे? के गर्नु पर्छ? खालि प्रयोग गर्नुहोस्, तलवार हो त्यो। So use the sword, the sword of the spirit which is the word of God. वचनलाई प्रयोग गर्नुहोस्। आमेन। अनि यी सब कुरो देखियो। यो चाहिँ कुन चाहिँ मार्केटमा पाउँदो रहेछ हौ? Do you find this kind of armor in any kind of any market? No, these are spiritual weapons, spiritual warfare which you will receive from God. त्यो चाहिँ परमेश्वरबाट तपाईँले धारण गरेपछि तपाईँ के हुनुहुन्छ? तपाईँ शक्तिशाली योद्धा हुनुहुन्छ। आमेन। हामी हार्नको निम्ति होइन, जित्नको निम्ति हो। आखिरी वचन छ 18 पद, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अरे। हालेलुया। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय प्रार्थना आत्मामा। कसरी प्रार्थना गर्नु? आत्मामा प्रार्थना गर्नु। किन तपाईँ आत्मामा जब प्रार्थना गर्नुहुन्छ नि, शैतानले बुझ्न सक्दैन। हालेलुया। अनि यसैका निम्ति सारा प्रयत्न र सबै जनहरूको लागि अन्तर्विन्ती गर्दै जागा रहनुपर्छ। आमेन। हात त त्यो तपाईँ धारण गर्नुभएको छ कि छैन? तपाईँलाई थाहा नै छैन भने कसरी धारण गर्ने? अब तपाईँलाई थाहा भयो धारण गर्नु। के के अरे नम्बर 1 लिस्ट बताउँ एकपल्ट। सत्यको पटुका, नम्बर 2 धार्मिकताको झिलम, नम्बर 3 सुसमाचारको तयारीको जुत्ता, मेलमिलापको जुत्ता, त्यहाँबाट हजुर विश्वासको ढाल, मुक्तिको टोप, हेलमेट अफ साल्भेसन, आत्माको तलवार जो चाहिँ परमेश्वरको वचन हो। कतिवटा? यसलाई प्रयोग गर्न थाल्नुहोस्। आमेन। यसमा तपाईँ जति मजबुत हुन्छ त्यति नै तपाईँ शैतानलाई जित्न सक्नुहुन्छ तपाईँले। हालेलुया। शैतानको कतिवटा डिभिजन छ? के के छ? प्रधान, अधिकारी, शासकहरू, त्यहाँबाट दुष्टको सेना, हेलो सेना। ओके। अनि यो सब गरेपछि चाहिँ तपाईँ अन्तमा के हुनुपर्छ? लडेको लडेकै खडा हुन सक्नुपर्छ शैतानको विरुद्धमा। आमेन। शैतानसँग हार्ने होइन हामी, शैतानलाई हामीले जित्नुपर्छ। गाना मात्रै गाएर खुट्टा मुनि, ओ शैतान खुट्टा मुनि गाना गाएर शैतानलाई खुट्टामा गर्न सक्दैन। You have to battle. गाना चाहिँ नै होगा भाइ, शैतान खुट्टा मुनि, ओ शैतान हुँदैन। साँच्ची नै तपाईँले शैतानलाई खुट्टा भने तपाईँले यो हात हतियार चलाउनुहोस्, धारण गर्नुहोस्। आमेन। शैतान हार्नेछ। आमेन। हार गया शैतान, हार गया, यीशु ने जीत लिया। हार गया शैतान, हार गया, यीशु ने जीत लिया। फेरि गाउनुहोस्, हार गया शैतान, हार गया, यीशु ने जीत लिया। एउटा गाना छ, devil is the liar, the Lord is my healer. शैतान के हो अरे? झुटा छ। यसै कारणले याद गर्नुहोस्, बाइबलले जे भन्छ त्यो वचनलाई तपाईँले पुरा गर्नुहोस्। आमेन। र कमजोर हुने, बलवान हुने। आमेन। परमेश्वरको शक्तिमा, आत्माको शक्तिमा हामी के हुनुपर्छ? बलवान हुँदै जानुपर्छ। आजको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।